नमो नारायण। हामीलाई अवलोकन गरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक नमन। आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथालाई लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, सुरुमा पुष्पाञ्जली गरौँ। हरि ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरामल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभितां सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ षष्ठोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तो किसिमसँग मैले त्रिपुर दाह सुनाए, अब तिमीलाई के सुन्ने इच्छा छ? यस्तो प्रकारको कुरालाई सुनेर अगस्त्य मुनिले बिन्ती गर्दछन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवीलाई विष्णु भगवानको छलले गर्दा शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सतीको मृत्यु के कारण परेर भयो, यस विषयमा मलाई सुन्ने इच्छा छ, सुनाई बक्सियोस्। यस्तो आग्रह गरेको सुनि कुमारजी भन्नुहुन्छ, हे मुनि, एक दिन दक्ष प्रजापतिले वीरणीसित भने, हे स्त्री, मैले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो। अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो, तसर्थ तिमी सम्पूर्ण सामग्री तयार गर अनि महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि समस्त देवता, यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा दश दिकपाललाई निमन्त्रणा गर्न पठाऊ भन्ने आफ्ना स्वामीजीको त्यस्तो प्रकारको आज्ञालाई पाई वीरणीले सम्पूर्ण सामग्री तयार पारी महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिकपालहरूलाई निमन्त्रणा पठाइन्। दक्षका सबै छोरी ज्वाइँहरू नाना प्रकारका वस्त्रालङ्कार पहिरिएर यज्ञमा होम्न अनेक प्रकारका मणिमाणिक्य फलफूल र वस्त्रादि यज्ञमा होम गर्ने सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनी आए। दक्षले पनि सबै प्रकारका व्यक्तिहरू आएको देखेर सबै व्यक्तिहरूलाई यथायोग्य सेवा र सत्कार गरेर राखे। सुदिनमा यज्ञको प्रारम्भ भयो। त्यो अश्वमेध यज्ञ कस्तो थियो भने नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण सहित भई श्री महादेव बस्दा जस्तो शोभा हुन्छ त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी उभन्दा उराम्री उभन्दा उराम्री भई नाचगान गरी मङ्गलको निमित्त सुवर्णमय कलशसहित अश्वमेध यज्ञ गर्दा शोभायमान देखियो। त्यसरी अश्वमेध यज्ञ चलिरहेको बखतमा नारद मुनिले को आए को आएनन् भनी आसनबाट उठेर चारैतिर हेर्न लागे।
दक्षका 33 कोटी कन्या, ब्रह्मा विष्णु प्रभृति सकल देवता, ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा आदि सबैलाई देखे, तर महादेव र सतीलाई भने नारदले देखेनन्। बिना महादेवको यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण हुन सक्ला र यो के कारण हो? निम्ता पठाउन पो बिर्सेका हुन् अथवा निम्ता पठाउन पो भुलेका हुन् कि भनेर अथवा अरू कुनै कारण छ कि भन्ने मनमा तर्क गर्दै तुरुन्त त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा नारद पुग्नुभयो। त्यसै बेला उता महादेवले सती देवीलाई, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ, आऊ भन्नुभयो। सतीले हवस् भनी पासा ल्याइन् र दुवैजना प्रेमका साथमा जुवा खेल्न लागे। खेलमा सती देवीले जितिन् र स्वामीलाई गिज्याउन लागिन्। अनि शिवजी झोकिएर झोली थापे, त्यो पनि जितिन्। अनि नागरूपी गहना थापे, त्यो पनि सती देवीले जितिन्। त्यसै बेला दक्षको निम्ता पाएर देवता, दानव, यक्ष, गन्धर्व, किन्नरहरू विमानमा बसेर गइरहेका थिए। तिनीहरूलाई देखेर सतीले स्वामीसित भनिन्, ती विमानमा बसेर जानेको हुन्, आज्ञा होस्। यस्तो प्रकारको वचनलाई सोधिसकेपछि महादेवले भन्नुभयो, तिमीलाई के को धन्दा पर्यो, आफ्नो काम गर भन्दा सतीदेवीले चिन्तित भएर माथितिर नै हेरिरहिन्। अनि शिवजी हाँसेर मुकुट थाप्नुभयो, त्यो पनि सतीदेवीले जितिन्। त्यसरी निकैपल्ट हारेकोले शिवजी कोही पनि नभनी हाँसिरहनुभयो। केही प्रकारको कुरालाई व्यक्त नगरी निरन्तर हाँसिरहनुभयो। अनि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरका सबै वस्तुहरू मैले जितिसकेँ, अब के थाप्नुहुन्छ, लौ थाप्नुहोस्। अनि शिवजीले अब म आफ्नो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवीले हात जोडेर विनम्र स्वरमा बिन्ती गरिन्, हे स्वामी, हजुरको अङ्ग त अघि पनि पछि पनि मेरै हो। यदि मैले हारे भने हजुरको अङ्गको साटो मैले कुन कुरा हजुरलाई टक्र्याउला? यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै पनि प्रकारको वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेली जितेर आफ्नो बनाउनु पर्ने पनि मैले केही आवश्यकता देख्दिनँ। जुन दिन मेरा पिता माताले तिलकुशसहित हजुरका हातमा मेरा हात राखिदिएका थिए, उसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो, यसमा कुनै पनि प्रकारको शङ्का छैन र हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन। सती देवीको त्यस्तो स्नेहयुक्त वचनलाई सुनेर महादेव प्रसन्न भई धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा वार्ता गरेर कैलाशमा बसिरहेका थिए। त्यसै बेला नारद मुनि पुगेर सती र शिवलाई साष्टाङ्ग दण्डवत गरी हात जोडेर उभिरहे। श्री महादेव कस्ता भने जटाको मुकुट बनाई बाघका छालाको पटुका कसेका, हात्तीको छाला ओढेर सर्वाङ्गमा भस्मलेपन गरी स्थान स्थानमा सर्पका गहना लगाई घाँटीमा नरमुण्डमाला पहिरी सती देवीलाई काखमा लिएर कोटि सूर्य झैँ तेजले ज्वाजल्यमान नन्दी भृङ्गी भूत प्रेत डाकिनी साकिनी द्वारमा राखेर प्रमथगण सहित भइरहेका महादेवलाई नारदले देखेर अत्यन्त हर्ष मानी बारम्बार चरणमा गिरेर दण्डवत गर्दा भए। त्यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द मानी श्री महादेवले आज्ञा गर्नुभयो, हे मुने, तिम्रो भक्ति देखेर म अत्यन्त प्रसन्न भएँ। जे इच्छा छ तिमीले त्यही प्रकारको वर माग। तब नारदजी केही पनि भन्न नसकी उभिरहे। तब के काम परी र यहाँ आयौ तिमी, अथवा कस्तो प्रकारको उद्देश्य लिएर आयौ तिमीले भन। यति शिवजीले आज्ञा भएको सुनेर नारदजी हात जोडेर भन्न लागे, हे शम्भो, म अरू के नै वर मागौँ, हजुरको भक्तिमा मेरो चित्त सदा लागिरहोस्। हे ईश्वर, म आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा तिनै लोकका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टवसु, वशिष्ठ आदि ऋषि र ब्रह्मा, विष्णु एवं दशदिक्पाल सहित सबै यज्ञस्थलमा आएका छन्। मैले त्यो यज्ञस्थलमा प्रदक्षिणा गरेर हेर्दा केवल हजुरका दम्पतिलाई मैले देखिनँ र यज्ञका मुख्य भोक्ता, कर्ता एवं फलदाता हजुरलाई उनीहरूले किन डाकेनन्?
यस्तो प्रकारको कुरालाई मैले विचार गरेर मलाई अत्यन्त प्रकारको आश्चर्य लाग्यो र म त्यही कुरा बिन्ती चढाउनका निम्ति हजुरहरूको समक्षमा आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ केही पनि बुझ्न सकिन भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अत्यन्त अपमान गरेको ठानी श्री महादेवसित बिन्ती गरिन्। हे जगदीश्वर, हे नारायण प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सराहरू र मेरा सबै बहिनीहरूलाई डाक्ता हामी दुईजनालाई मात्र उनीहरूले किन निम्ता गरेनन् भन्दै विस्मयका साथमा आँखाबाट आँसु बगाइन् र मलिन मुख भएकी सतीदेवीलाई शिवजीले आज्ञा गर्नुभयो, हे प्रिय, तिमी दुःख नमान, किनभने तिमी नरुचाइएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् अथवा उनीहरूले बोलाएनन् त के नै फरक पर्यो र? यस कुरामा तिमीले आफ्नो अपमान मान्नु पर्दैन। तिम्रो म छँदैछु, दक्षको यज्ञमा गएर पो हामीले के नै प्राप्त गर्नु छ र? नगए पनि अथवा त्यो यज्ञमा उपस्थित नभए पनि हामीलाई के नै हुनेवाला छ र? यस्तो प्रकारको वचन बोली धेरै प्रकारले सम्झाउँदा पनि नमानेर, हे स्वामी, त्यस्तो आज्ञा नहोस्, मलाई त्यो अश्वमेध यज्ञ हेर्न जाने अत्यन्त प्रकारले इच्छा भइरहेको छ। आज्ञा भए नारदजीसित गई अथवा नारदजीसँग सँगै त्यो यज्ञमा गई एकपटक हेरेर मात्र आउने थिएँ भनेर अत्यन्त प्रकारले बहुतै जिद्दी गरी महादेवका चरणमा परिन्। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हट नगर, किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहेकी त्यहाँ अपमान होला, जाने काम नगर भनी अनेक प्रकारले बुझाउँदा पनि नमानी नारदका साथ लागेर कैलाशबाट प्रस्थान गरिन्। पिताको यज्ञस्थलमा पुगेर आदर साथ माता पितालाई ढोग दिई साह्रै चित्त दुखाई आँखाबाट आँसुका धारा बगाई मङ्गल वचन बोलिन्। हे माता, हे पिता, हजुरहरूले गर्न लागेको यस्तो ठूलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन? के म हजुरहरूकी छोरी होइन र? मैले के प्रकारको अपराध गरेर अथवा मेरा स्वामीले हजुरहरूको के नै विराम गरिदिनु भयो र? आज्ञा होस्, विष्णु प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र ऋषिमुनि एवं दश दिक्पाल स्त्री पुरुषसहित भएर अथवा आफ्ना दम्पतिसहित भएर सबैलाई डाकेर केवल हामी दुईजनालाई मात्रै हजुरहरूले किन निम्ता पठाउनु भएन? फेरि यज्ञका कर्ता धर्ता महादेव नै हुनुहुन्छ, उहाँ बिनाको हजुरहरूको यो यज्ञ कसरी पूर्ण होला र? यज्ञको फल दिने पनि उहाँ नै होइबक्सिन्छ, देवताका देवता पनि भगवान शिव नै होइबक्सिन्छ, फेरि सृष्टिकर्ता पनि उहाँ नै होइबक्सिन्छ। महादेव बिना गरेको यज्ञ अवश्य पनि निष्फल हुन्छ। यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ हजुरहरूले किन आरम्भ गर्नुभयो? यसले हजुरहरूको कदापि पनि जय हुने छैन। श्री महादेवलाई तुरुन्त डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञको उद्देश्य सफल भई इच्छित प्रकारको फलको प्राप्त हुनेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी थाल्नुभएको यो यज्ञ शङ्कर नभइकन पनि कहीँ पूर्ण हुन्छ र? कि यो ब्रह्माण्डमा दुई शङ्कर छन्? यदि छन् भने मलाई आज्ञा गर्नुहोस्। फेरि मेरो स्वामीलाई नडाकेको कारण के हो? हे माता, हे पिता, मलाई भन्नुहोस् भनी सतीदेवीले भनेको सुनेर दक्ष प्रजापति भन्न लागे, हे पुत्री, त मनमा दुःख नमान, तेरो पति भोलानाथ यो यज्ञमा डाक्न योग्य छैन, किनकि 33 कोटी देवता, यक्ष, गन्धर्व, नाग आदि अनेक रङ्ग बिरङ्गका वस्त्र र मणिमाणिक्यका अनेक अपूर्व गहनाहरूले सज्जित भई श्रीखण्ड आदि सुगन्धित वस्तुलाई लेपन गरी अनेक थरीका मङ्गल यात्रा गरी गन्धर्वद्वारा गीत र अप्सराहरूको नाच आदिले शोभित भएको यज्ञमा देख्दै घिन लाग्दो त्यो महादेवलाई हामीले कसरी डाक्ने हो र? हे सती, तेरो स्वामी अथवा तेरो पतिको के नै ढङ्ग छ र? देहमा खरानी घसी, कम्मरमा बाघको छाला बाँधी, हात्तीको छाला ओढी, विष भाङ धतुरो खाई, राता राता आँखा पारी, जस्तो मन लाग्यो उस्तै नाच्ने, सर्पको गहना लगाउने, जटाको मुकुटलाई कस्ने, मुण्डमाला पहिरी, दायाँ हातले डम्बरू बजाई, बायाँ हातले त्रिशूल समाई, भूत प्रेत आदि अघि अघि लगाई, दिगम्बर मतवाला जस्तै जहाँ पायो उहीँ पाउ राखी लाज नमानी हिँड्ने।
यस यज्ञमा भने देवकन्या, नागकन्या, गन्धर्वकन्या र तेरा सबै बहिनीहरू तथा 33 कोटी देवताहरूले शोभायमान यस्तो पवित्र यज्ञस्थलमा त्यस्तो देख्दैमा अशोभा हुने र घिनलाग्दो तेरो स्वामीलाई कसरी डाको भनेर हामीले नडाकेको हो। फेरि तँलाई मात्र डाको भने ऊ पनि पछि लागेर अथवा तँलाई मात्र बोलाऊ भने ऊ पनि पछि लागेर आउला भनी तँलाई पनि डाक्न सकिन, त दुःख नमान। फेरि तैँले हाम्रो सेवा पनि गरेकी होस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो गतिको हुनाले हामीले नबोलाएको हो। फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन् र यज्ञको फल दिने पनि उनै हुन् भनिस्, त्यो कुरा होइन, त्यो त बहुलाहा मात्र हो। यज्ञकर्ता श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहारकर्ता पनि नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो, त्यसलाई नडाकेर मेरो यज्ञ कसरी अपूर्ण होला र तेरो स्वामी महादेवलाई त कसै गरे पनि हामीले बोलाउँदैनौँ र हामीले कुनै पनि खबर पठाउँदैनौँ। त्यसले मेरो यज्ञमा के नै वरदान देला र 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन् भनी दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई क्षुद्र वचनले निन्दा गरेको सुनेर मनले सहन नसकी राता राता आँखा पारी क्रोधले नाग जस्तै लामो लामो श्वास फेरी सुस्केरा हाल्दै दारा किटेर जुरुक्क उठेर भूमिमा लात्ताले हानेर भूमिमा खुट्टा बजार्दै स्वामीको निन्दा गरेको सम्झेर चित्तले सहन नसकी छातीमा मुड्कीको प्रहार गर्दै गर्दै हे शिव हे शिव भन्दै स्वामीको नाम उच्चारण गरी यज्ञकुण्डमा हाम फाली प्राण छाड्दै भइन्। अनि हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा वास लिन पुगिन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी देहत्याग वर्णनं नाम षष्ठो विश्राम। नारायण हरे हरे। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनां या ब्रह्मा च्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतद्। नारायणायेति समर्पयेतद्। ॐ श्री स्वस्थानी दिव्यार्पणमस्तु।